आदरणीय दर्शक महानुभावहरू, सम्पूर्णमा नमस्कार छ। म देवाङ राई। यति बेला तपाईँहरूको बिचमा धरानको समाजसेवी श्रम संस्कृति पार्टीका केन्द्रीय सचिव आदरणीय मिना सिङ्गकजी हुनुहुन्छ। म उहाँसँग विशेष संवादमा जोडिएको छु। हामी दुई बिचको संवादलाई सुनेर तपाईँहरूको महत्त्वपूर्ण प्रतिक्रिया दिन नभुल्नुहोला। मिनामी स्वागत छ, नमस्कार हजुर।
नमस्कार सेवाहरू अनि धन्यवाद।
आराम कुशल हुनुहुन्छ?
एकदमै आराम छु।
जीवन कसरी चलिरहेछ हजुर? पहिले र अहिलेमा कति फरक पाउँदै हुनुहुन्छ?
फरक छ होइन, पहिला पनि एकदमै अस्तव्यस्त नै हो काममा होइन।
हजुर हजुर
अब अहिले त झन् यो हाम्रो श्रम संस्कृति पार्टीको दर्ता अनि त्यस पछाडि सङ्गठन विस्तार लगायतका यी कामहरूले गर्दाखेरि र त्यो जिम्मेवारीले गर्दाखेरि अझै अस्तव्यस्त, अझै धेरै जिम्मेवारी बढेको छ, कामहरू धेरै छन् होइन।
हजुर हजुर हजुर
त्यसैले फरक, पहिलाभन्दा अझै धेरै फरक छ
हजुर। अब तपाईँ र हाम्रो संवाद लगभग लगभग आजभन्दा 6 महिना या 4-5 महिना अगाडि भएको थियो।
होला।
त्यसमा तपाईँले बोल्नु भएको थियो मसँग,
के भनेको थिएँ मैले?
राजनीति तपाईँ गर्नुहुन्छ या गर्नुहुन्न भन्ने प्रश्नमा तपाईँले म राजनीति चाहिँ गर्दिनँ, तर उहाँले गर्नुभएको हरेक सकारात्मक अभियानहरूमा सक्रियसँग उहाँसँग जोडेर हरेक सामाजिक काममा चाहिँ म अगाडि बढ्नेछु भन्नुभएको थियो। अब तपाईँले एकाएक राजनीति गर्नुपर्ने के बाध्यता आइपऱ्यो या के भयो?
त्यही त परिवर्तन छ भनेर भने मैले होइन। अब त्यति बेला काम गर्दाखेरि चाहिँ मैले त्यति बेला जे सोचेको थिएँ त्यही भने होइन, र त्यही गर्छु भनेर अगाडि बढेँ।
हजुर।
समय परिवर्तनशील छ होइन, परिवर्तनसँगै अब कामहरू र यो विचारहरू पनि परिवर्तन हुँदै जाँदो रहेछ होइन। त्यो परिवर्तन भएन भने फेरि सबै यो अहिले जुन राजनीतिक परिवर्तन छ त्यो पनि हुँदैन होइन। त्यही भएर त्यो केही परिवर्तन भएको छ। अब म पूर्ण रूपमा राजनीति गर्दैछु भन्ने पनि होइन र मैले राजनीति गरेकै छैन भन्दाखेरि पनि अब हुँदैन होइन। मैले जे गरिरहेको छु मैले होइन भन्दा पनि त्यो राजनीति नै हो रहेछ भन्ने कुरा चाहिँ महसुस भएको छ अहिले चाहिँ मलाई।
अब तपाईँ यति लामो समयदेखि धरानमा सामाजिक काम गरेर आउनुभएको, विभिन्न क्षेत्रमा योगदान पुर्याएर आउनुभएको, तपाईँले थुप्रै गीतहरू पनि लेखेर आउनुभएको, तर योभन्दा अगाडि रहेका पुराना दलहरू त अझै पनि बाँकी छन् नि हाम्रो देशमा, नेपाली काङ्ग्रेस, एमाले, माओवादी केन्द्र लगायत अहिले त नेकपा पनि भयो।
हजुर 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 सरी हजुर हजुर हजुर
यी पार्टीहरूमा कुनै पनि तपाईँ नजोडिकन, कुनै पनि पार्टीहरूमा नगइकन श्रम संस्कृति पार्टीलाई नै रोज्नुको केही कारणहरू?
सरी। अब पहिला पनि त्यो हाम्रो यो राजनीतिक पार्टीहरू जो चाहिँ के अरे पहिलो दोस्रो होइन पार्टीको रूपमा जो चाहिँ के अरे काम गरिराख्नु भएको थियो, उहाँहरूले पनि त्यो प्रपोज नराख्नु भएको चाहिँ होइन होइन।
हजुर
तर मलाई चाहिँ त्यति बेला चाहिँ काम गर्न खासै त्यस्तो खालको इन्ट्रेस्ट थिएन नै होइन। तर अब अहिले आइसकेपछि चाहिँ अब धेरै कुराहरू चाहिँ चेन्ज गर्नुपर्छ भन्ने भएर पनि यो राजनीति गर्नै पर्छ भन्ने भएर पनि अब यो क्षेत्रमा आइयो भनौँ न। आउँदिनँ भन्दा पनि आइयो भनौँ न। अब कतिपय कुराहरू चाहिँ गर्नुपर्छ भन्ने कुराले चाहिँ प्रेसर आफ्नै मनले चाहिँ त्यो प्रेसर दियो क्या, अब कसले गर्छ त होइन, नगर्ने भने कसले गर्छ भन्ने खालको कुराहरू आयो होइन।
हजुर।
त्यही भएर अब एउटा त्यो देश बनाउनुपर्छ भन्ने चाहिँ एकदम इच्छा, उत्कट इच्छा पनि हो र एउटा चाहिँ बाध्यता पनि हो के होइन, बाध्यता पनि हो।
केही एक दुईवटा कारणहरू बताइदिनुहोस् त। अन्य पार्टीलाई तपाईँले रोज्न नसक्नु र श्रम संस्कृति पार्टीलाई नै चाहिँ सहर्ष तपाईँले स्वीकार्नु हुन त तपाईँहरूको यो पार्टी बनाउनुको योगदान त छँदैछ।
हजुर एकदमै।
विगत लामो समयदेखि तपाईँ पनि मेयरहरूका साम्पाङज्यूको अभियानमा जोडेर आउनुभएको एक आदरणीय व्यक्तित्व हुनुहुन्छ, तर श्रम संस्कृति पार्टी नै तपाईँको लागि चाहिँ त्यस्तो पार्टी रह्यो।
किन भन्ने कुराहरू आउँछ। पहिला त्यो अन्य राजनीतिक पार्टीहरूमा प्रस्ताव राख्दा पनि गइएन, अरू अरू क्षेत्रमा काम गर्दै हिँड्ने मान्छे म होइन। र अब अहिले चाहिँ जब मेयर हर्क साम्पाङ धरानमा मेयरको रूपमा आउनुभयो, त्यस पछाडि उहाँले काम गर्न सुरु गर्नुभयो। अनि सुरु गर्दाखेरि उहाँको काम चाहिँ एकदमै राम्रो होइन, एकदमै त्यो एक्सन ओरिएन्टेड भन्छौँ हामी चाहिँ, काम बोलेपछि गर्ने होइन, गरेर रिजल्ट पनि आउने देखिने भएकोले गर्दा तुरुन्तका तुरुन्त। पहिलाको चाहिँ राजनीतिक पार्टीहरूको चाहिँ ठुल्ठुलो योजनाहरू बन्ने, अनि त्यस पछाडि अहिले योजना बनायो अनि 20 वर्षमा पनि नगर्ने, 20 वर्ष योजना, 25 वर्ष योजना होइन, हो त्यस्तो खालको हुने भएर त्यो रिजल्टहरू देख्न पनि पाइएन। र हर्क साम्पाङसँग चाहिँ एकदमै निकटमा रहेर, नङ र मासु जस्तै नजिक रहेर काम गरेर उहाँको काम गर्ने शैलीलाई बुझेर अनि उहाँको कामले कतिको प्रभाव पारेको छ समाजमा, देशमा भन्ने कुराहरू देखेर अनि आफै सँगै काम गरेर हिँडेको हुनाले पनि त्यो सँगै सङ्घर्ष पनि गरियो होइन। त्यो सँगै सङ्घर्ष गरेको कामहरूमा चाहिँ माया पनि हुन्छ क्या। यो चिजलाई मैले त्यो अवस्थादेखि चाहिँ सँगै काम गर्दै दुःख गर्दै ल्याएको छु, माया गर्दै चाहिँ अगाडि बढाएको छु। धेरैजनालाई चाहिँ के अरे जोड्न सकियो होइन, संसारभरिका चाहिँ कहिल्यै नदेखेका व्यक्तिहरूलाई चाहिँ यो अभियानमा होइन, यो टिममा जोड्न सकिएको छ। त्यो सारा कुराहरूले पनि यो मायाले पनि त्यो अब चाहिँ गर्नुपर्छ, यसलाई जोगाउनुपर्छ भन्ने लागेर हो। त्यो माया भएन भने चाहिँ फेरि यहाँ आइँदैन होइन। यदि मलाई मायै लाग्दैन भने चाहिँ म गर्दिनँ, तर मैले चाहिँ आफूले दुःख गरेको चाहिँ माया लाग्ने रहेछ क्या। सुरुवात चरणदेखि हामीले के गरेनौँ, हर्क साम्पाङको अभियानमा चाहिँ गरेका काममा कुनमा छैन म होइन। सबैभन्दा सुरुमा सुरु गर्ने बेलामा चाहिँ ठुल्ठुलो प्रोजेक्ट, सानो सानो प्रोजेक्टहरू हुन्थ्यो। त्यो ठुल्ठुलो प्रोजेक्टहरूमा कतिपयहरूमा यस्तो गर्दैछौँ है भनेर सोध्नु हुनेहरूमा म पनि एकजना हो कि। त्यो फेजदेखि सुरु गरेर चाहिँ रोप्दै फल्दै फुलाउँदै होइन, अनि अहिले चाहिँ फल दिने अवस्थाहरूमा पुर्याउँदाखेरिको त्यो एउटा सम्बन्ध हुन्छ नि, त्यो माया हो, त्यसले अब चाहिँ यसलाई जगाउने पनि हामी नै हो भन्ने भएर पनि लागेको हो।
हजुर।
एकदम राम्रो पनि भइरहेछ, खुसी पनि लागेको छ होइन। त्यसैले सबै बुझेको मान्छेले गर्नुपर्छ भन्ने पनि लाग्छ। नयाँ आउनेहरूलाई त यहाँ भिज्न टाइम लाग्छ, हर्क साम्पाङलाई चिन्न समय लाग्छ होइन, कामलाई चाहिँ काममा भिज्न समय लाग्छ, बुझ्न समय लाग्छ, हामीलाई लाग्दैन। उहाँले ठ्याक्क यो भन्ने बित्तिकै म बुझिहाल्छु क्या, आ गर्दा अलङ्कार भने जस्तै अब हामीले नै यति बेला काम गरेन भने त कसले गर्छ र फेरि भन्ने कुरा हो। त्यसैले नयाँलाई हामीले सम्हाल्दै जोड्दै काम गर्नुपर्छ भन्ने नै हो मेरो चाहिँ।
अब धरान कम्युनिस्टहरूको सहर या भनौँ क्रान्तिकारीको सहरको रूपमा पनि परिचित, किनभने यही क्षेत्रबाट मनमोहन अधिकारी जस्तो नेताहरू यही क्षेत्रबाट निर्वाचित भएको, केही देशका शीर्ष नेताहरू धेरै धरानबाट पुगेका छन्।
हो हो हजुर हजुर
यो कम्युनिस्ट भूमिमा तपाईँलाई कुनै दिन सुन्नमा आएको अत्यन्तै धेरै एमाले पनि आउनुहोस् भनेको थियो अरे।
अरे हजुर।
पछिल्लो समयमा सुदन किराँतीज्यूसँग त तपाईँको भेटमा त तपाईँले त माओवादी केन्द्रमा लाने कुरा पनि चलेको थियो अरे। यो अरे भन्दैछु किनभने यसको आधिकारिक जवाब तपाईँबाट पाउनु छ। यो सही थियो या गलत थियो?
होइन, पहिला पहिलाको चाहिँ राजनीतिमा लागौँ नै भन्नुहुन्थ्यो, तर सुदन किराँतीज्यूसँगको चाहिँ होइन। हामीसँग चाहिँ एउटा त्यही भावनात्मक सम्बन्ध मात्रै हो। त्यो भएकोले गर्दाखेरि चाहिँ उहाँसँग चाहिँ त्यस्तो होइन, उहाँले जाउँ पनि भन्नुभएको होइन, र त्यो कुरा चाहिँ त्यो त्यतिकै बाहिर बाहिर भनेका मात्रै हो होइन।
हजुर।
हामी त्यो भेटेर सँगै बसेर चिया कफी खाँदैमा होइन, त्यस्तो हुने कुरा भएन।
भनेपछि ती जति पनि बजारमा चलेका हल्लाहरू गलत थिए। कुनै दिन तपाईँले किन अन्य पार्टीमा जस्तै
गलत सरी है।
कम्युनिस्ट विचारधारा बोकेका पार्टीहरूका ठुला नेताहरूसँग तपाईँको सम्बन्ध त राम्रो छ, कतिपय ठुला नेताहरूसँग उहाँहरूसँग बसेर कतिपय पार्टीको विषयमा छलफल गर्नुभएको पनि तपाईँ आफैले बताउनु भएको छ।
हजुर
त्यस्तो के चाहिँ पाएन त? एक दुईवटा कुरा बताउनु मिल्छ ती पार्टीहरू?
होइन, त्यही त
अघि पनि मैले केही त सोधेको थिएँ, तर एक दुईवटा के कारण
मैले त त्यो सबै कुराहरू निहालेर त्यो राजनीतिक पार्टीका केन्द्रीय लेभलका व्यक्तिहरूसँग पनि हाम्रो चिनजान होइन, सबै हुने, अब त्यस्तो कुराकानी हुने हुन्थ्यो। तैपनि अब त्यो त्यता उहाँहरूको पार्टी जहाँ उहाँहरूले काम गरिराख्नु भएको थियो, उहाँहरूबाट चाहिँ कहिल्यै प्रभावित भइनँ म चाहिँ होइन। उहाँहरू कुनै कसैले कसैबाट प्रभावित भइन भन्न त मिल्दैन। केही थोर व्यक्ति राजनीतिज्ञहरू विभिन्न पार्टीका, जस्तै नेपाल कम्युनिस्ट पार्टीको, एमालेको, काङ्ग्रेसको आफूलाई मनपर्ने नेताहरू त अवश्य कोही न कोही त हुन्छ होइन। तर म आफैले त्यहाँ गएर म पनि यही टिमसँग जोइन गरेर चाहिँ आबद्ध भएर काम गर्छु भन्ने इच्छा चाहिँ आएन,
कहिले आएन। तर श्रम संस्कृति पार्टीमा एकाएक तपाईँ आफैले बनाउँदै आउनुभयो, आफै मिहिनेत गर्दै आउनुभयो, माया पनि छ र तपाईँहरूमा केही देश बनाउनु हुटुटी त छ, हुटुटी सँगसँगै तपाईँहरूसँग एउटा निश्चित उद्देश्य पनि छ जुन जनताले आज अत्यन्तै धेरै मन पराएको देखिन्छ।
कहिल्यै नै।
अब श्रम संस्कृति पार्टीको चर्चासँगै
हजुर
फागुन 21 को चुनावको चर्चा पनि चुलिँदो छ।
हजुर।
कतिपयले आदरणीय समाजसेवी या भनौँ श्रम संस्कृति पार्टीका केन्द्रीय सचिव मिना सिंहज्यू पनि आउने निर्वाचनमा उम्मेदवारी दिने तयारी छ अरे भन्ने कुरा बजारमा सुनिन्छ, कति समय सत्य छ?
अब हामीलाई चाहिँ नेतृत्व गर्ने व्यक्तिहरू धेरैवटा धेरै चाहिन्छ क्या, धेरैजना चाहिन्छ।
हजुर
पहिला धरान नगर मात्रै थियो, नगरलाई नेतृत्व गर्ने हर्क साम्पाङ हुनुहुन्थ्यो मेयरको रूपमा होइन।
हजुर
तर अब अहिले त धरान मात्र छैन होइन। अब यसले त जिल्ला हुँदै केन्द्र हुँदै चाहिँ समग्र देशैभरिको चाहिँ प्रतिनिधित्व गर्नुपर्ने भएकोले गर्दाखेरि धेरै चाहिँ नेतृत्व गर्ने मान्छे चाहिएको हुनाले म आफू पनि यहाँ सुरुदेखि अहिलेसम्म चाहिँ यतिको धेरै डेडिकेटेड भएर काम गरेको मान्छे मैले पनि नगरी हुन्न भन्ने खालको चाहिँ छ।
यो जिम्मेवारी तपाईँलाई जीवनमा पहिलोपटक पार्टीको जिम्मेवारी आइपरेको छ होइन?
हो, सही हो, सही।
यो तपाईँको लागि कति गह्रौँ छ या ठिकै छ या साधारण छ, कस्तो छ?
गरौँको त पटक्कै छैन, गरौँको हुने मान्छेले कामै गर्दैन। मलाई त एकदमै खुसी लागेको छ, त्यो ऊर्जा मिलेको छ। अब हामीले गरेका कामहरू चाहिँ एकदमै चाहिँ आम पब्लिकलाई मन परेको छ, राम्रो लागिरहेको छ होइन। यिनीहरूको यो टिमले चाहिँ एकदमै राम्रो काम गर्छ होइन, तुरुन्तै रिजल्ट ल्याउने काम गर्छ, चाहे त्यो सानो होस् चाहे त्यो जुनसुकै काम होस्, अनि यिनीहरूले चाहिँ राम्रो काम गर्छ भन्ने चाहिँ जनविश्वास बढेकोले गर्दाखेरि हामी राइट वेमा छौँ, हामीले काम यसरी नै राम्रो गर्दै जानुपर्छ भन्ने भएकोले गर्दाखेरि मलाई त गाह्रो छैन। अझै म अझै आउँदो दिनहरूमा प्रतिनिधि हुनु पर्यो भने होइन, अहिले पनि एक प्रकारको प्रतिनिधि नै हो हामी होइन, त्यो अब आधिकारिक रूपमा नहुने फरक कुरो हो। अहिले पनि हामी प्रतिनिधि नै हो, प्रतिनिधि पात्रस्वरूप काम गरिरहेका छौँ। म यहाँनिर चाहिँ यो हाम्रो चाहिँ श्रम संस्कृति पार्टीको कार्यालय धरान होइन, अहिले चाहिँ म केन्द्रीय कार्यालय नै भन्छु, किनभने हर्क साम्पाङ जहाँ हुनुहुन्छ त्यो केन्द्रीय कार्यालय हो, पछाडि यसलाई मिलाउँदै लैजाउँला होइन। संसारभरि त नभनौँ, संसार पनि हो, नेपालभरिबाट नेताहरू उहाँ भेट्न हर्क साम्पाङलाई आउनुहुन्छ भने उहाँहरू धरान आउनुपर्छ नि त होइन। त्यसैले उहाँ भएकोले त्यो कार्यालयमा चाहिँ मुख्य मध्येको एउटा मुख्य भूमिका निर्वाह गरिरहेको म होइन, प्रतिनिधि नै हो म। धेरैजना चाहिँ मिना सिंहलाई बिहानैदेखि आँखा नखोलिकन उज्यालो भुइँमा नखसीदेखि फोन सम्पर्कहरू आउने, वाट्सएपहरू आउने, मेसेजहरू आउने, तपाईँलाई कति बेला भेट्न सकिन्छ, कहाँ हुनुहुन्छ, म यो सिलसिलामा भनेर सबै सिलसिलामा उहाँहरूले चाहिँ सोधिराख्नु भएको हो भने उहाँहरू सबैजनाको प्रतिनिधि म रहेछु नि त भन्ने खालको आभास हुन्छ। र अहिले पनि हामीले प्रतिनिधि स्वरूपमै काम गरिरहेका छौँ होइन। र पछाडि त आधिकारिक रूपमा चाहिँ अब नेता भन्छ होइन, त्यस्तो रूपमा अब जाँदा पनि गाह्रो त हुँदैन होइन, किनभने हामी जे गरिरहेको छ त्यही गर्ने नि त, त्यही त हो गर्ने काम होइन।
अब यति लामो समयसम्म तपाईँ कुनै पनि पार्टीको ट्याग नलागेको एक समाजसेवी, न तपाईँलाई काङ्ग्रेसको ट्याग लाग्यो, न तपाईँलाई एमाले, न माओवादी, न अन्य कुनै, तर अब चाहिँ तपाईँलाई श्रम संस्कृति पार्टीको एक श्रमदाता भनौँ न, तपाईँको पार्टीमा श्रमदाता भन्ने छ, तपाईँ पार्टीको एक श्रमदाता हुनुहुन्छ या कार्यकर्ता हुनुहुन्छ।
हो, हजुर, होइन लाग्छ श्रमदाता हो, हो,
जीवनलाई अलिकति पार्टीतिर धकेल्दाको जीवन या राजनीतितिर प्रवेश गर्दै गरेको जीवन र त्यो पहिलेको एक किसिमको स्वतन्त्र जीवन थियो नि, फरक कति छ?
हजुर, फरक छ नि। अब पहिला स्वतन्त्र रूपमा आफू चाहिँ आफ्नो खुसीमा काम गरेर हिँड्ने, आफ्नो सेड्युलमा हिँड्ने मान्छे, अब हामीले हाम्रो अब व्यक्तिगत जीवन छैन होइन, हामी चाहिँ पुरै समाज र राष्ट्रका लागि हो भनेपछि उहाँहरूको तालिकामा हिँड्नुपर्छ होइन। उहाँहरूले के भन्नुहुन्छ, कति बेला आउनुहुन्छ, सेड्युल कति बजी हो भनेर चाहिँ उहाँहरूसँग कुराकानी गर्ने, उहाँहरूसँग काम गर्ने, समाजका लागि काम गर्ने, देशका लागि काम गर्ने। त्यसैले व्यक्तिगत जीवन छैन, अब यो चाहिँ एकदमै पब्लिक नै भइसक्यो होइन, त्यो भइसकेकोले गर्दाखेरि यसमै फरक छ।
तपाईँ चाहिँ खास राजनीतिमा आउनै पर्ने तपाईँको केही उद्देश्यहरू होला, समाज रूपान्तरणको विषयमा केही सोच्नु भएको होला।
हजुर
तपाईँ त आफै अत्यन्तै राम्रो सृजना गर्नुहुने एकजना यो देशकै होनार तपाईँ लेखक पनि हुनुहुन्छ होइन, विभिन्न कलाकारहरूसँगको तपाईँको नजिकको सम्बन्ध पनि छ।
हजुर,
तपाईँको त केही उद्देश्य होला नि त, व्यक्तिगत उद्देश्य। अब म श्रम संस्कृति पार्टीमा गएर चाहिँ समाजलाई मेरो तर्फबाट यो गर्नु पर्यो भन्ने पहिलो कुनै उद्देश्य राख्नु भएको छ?
अब त्यो उद्देश्यहरू चाहिँ अब अहिले चाहिँ नभनौँ होइन, तर पनि म अब त्यो कलाकारिता क्षेत्रमा र कलाकारहरूसँग एकदमै निकट रहेको हिसाबले होइन, अब त्यतातिर त म आफैले गीत लेख्नुपर्छ, म आफैले गीत गाउनुपर्छ, म आफैले सङ्गीत गर्नुपर्छ भन्ने कुरा होइन।
हजुर।
अब गीत लेख्नेलाई, गीत गाउनेलाई होइन, त्यो क्षेत्रमा हुनेलाई चाहिँ उहाँहरूको हितमा र कसरी काम गर्न सकिन्छ र कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने त्यो ठाउँमा चाहिँ पुग्नु छ होइन। मैले आफै लेख्नु पर्दैन, लेख्नेहरूलाई कसरी व्यवस्थित बनाउने, अनि सङ्गीत भर्नेलाई कसरी व्यवस्थित बनाउने, गायकहरूलाई कसरी गर्ने भन्ने कुराहरू। अब गायक गायिकाको त राम्रै छ होइन, अहिले त अब महोत्सवहरू दुनियाँ कन्सर्टहरू हुनाले उहाँहरूले चाहिँ जीविकोपार्जन गर्न सक्नुहुन्छ, तर जो सिर्जना गर्नुहुन्छ होइन, गीत लेख्नुहुन्छ, सङ्गीत सिर्जना गर्नुहुन्छ, उहाँहरूको अझै पनि चुलो बल्न सकेको छैन होइन। अब यस्ता कुराहरूलाई चाहिँ हामीले कसरी गर्ने भन्ने कुराहरू त्यतातिर पनि गरिन्छ होला जस्तो लाग्छ मलाई चाहिँ मनमा चाहिँ। र अब अहिले त त्यो क्षेत्र मात्रै नभएर हामी त समग्र होइन, कता कता के भइरहेको छैन र पहिला के कुरा भएन त्यो गर्छु भनेर आएको हो नि त हामी।
अब तपाईँको जीवन त मैले सरस्वती जुन बेलादेखि तपाईँलाई समाजसेवी मिना सिंहको रूपमा तपाईँलाई चिने, तपाईँसँग मेरो परिचय भयो, त्योभन्दा अगाडिदेखि पनि तपाईँको नाम सुन्यो, तर जब तपाईँसँग परिचयको क्रममा नजिक हुँदाखेरि तपाईँको जीवन एकदमै सरल बगेको देखिन्छ, एकदमै शुद्धाशुद्धि, सरल रूपमा, सजिलो रूपमा समाजसेवामा सरल लागिराख्नु भएको छ, शुद्ध पानी बगेर।
हजुर धन्यवाद। धन्यवाद।
तर राजनीतिमा पसेपछि त्यो जीवन त परिवर्तन हुन्छ। तपाईँहरूमाथि त थुप्रै प्रश्नहरू आउँछन्, मलाई अहिले नआउला, अब 10 वर्ष पछाडि त फेरि अहिले जसरी हामीले पुरानो नेतालाई प्रश्न गर्छौँ, तपाईँको माथि पनि त्यो प्रश्न त उठ्छ।
आउँछ। हजुर,
यो सरल बग्ने जीवनलाई, यो सजिलो जीवनलाई किन अप्ठ्यारोमा लान चाहनु
होइन, यस्तो हुन्छ, काम गर्ने मनस्थिति तयार गरिसकेपछि सबै कुरामा रेडी हुने हो होइन। म चाहिँ फेरि त्यस्तो साह्रै सानो चित्तको पनि छैन म होइन। कहिलेकाहीँ हामीलाई, मैले राजनीति नगर्दाखेरि कहिलेकाहीँ उतार चढाव आएकै हो। हामी सामाजिक प्राणी, सामाजिक रूपमा काम गरिराख्दाखेरि कहिलेकाहीँ अप्स एन्ड डाउन आउँछ होइन। त्यति बेला मलाई पनि गाली नगर्ने होइन, गाली गरेका छन्। त्यति बेला मैले उहाँहरूलाई चाहिँ को कुरालाई लिएर चाहिँ एकदमै दुःख मनाउ गरेर, गुनासो गरेर, एकदम ठुलो बवन्डर मचाएर रुएर हिँडेको रेकर्ड छैन। तपाईँहरूले म रोएको देख्नु भएको छ अहिलेसम्म? छैन होइन, रोएको देख्नु भएको छैन।
अहिलेसम्म मैले देखाएको छु।
तर म जति कोमल हृदय भएको र म जतिको माया गर्न जान्ने अनि म जतिको सपोर्टिभ भावना भएको व्यक्ति कमै हुन्छ। र यति कोमल हृदय र यतिको अन्डरस्ट्यान्डिङ लेभल भएको मान्छे कहिले पनि रोएको छैन म।
तपाईँ एक्लै त तर धेरै पटक देशलाई सम्झेर, समाजलाई सम्झेर, या तपाईँको सफलता र असफलतालाई सम्झेर को ठाउँमा हामीले नदेखे एक्लै त रुनु भएको छ कहिले?
हजुर, कहिले रुदिनँ मैले, कहिले नै रोएको छैन। म चाहिँ मैले आफूले आफूलाई साथी बनाइसकेपछि मान्छे लरतर रुँदैन होइन। मलाई अब यहाँ दिनैभरि काम गरेर के अरे घरमा जाँदाखेरि म मेरो साथी म हुन्छु होइन। म पढ्ने अनि युट्युब च्यानलहरू हेर्ने, मैले के लेख्नुपर्छ के गर्ने भन्ने कुराहरू चाहिँ आफैले आफैलाई सोधेर काम गर्ने मान्छे भएकोले गर्दाखेरि त्यस्तो खालको छैन अहिलेसम्म। अब कहिले आँसु नै झरेन भन्ने कुरा त आउँदैन, होइन। मान्छेको परेको बेला दुःख पीडा, अब कसैले मृत्युवरण गरेको बेला होइन, आफ्नो नजिकको व्यक्तिहरूले त्यो चाहिँ दिवंगत भएको बेला अथवा त्यस्तो खालको कुनै भावनात्मक अवस्था आउँदाखेरि आँसु नआउने त होइन। तर म आफ्नै कारणले म पीडित भएँ, मलाई दुःख भयो, मेरो यो भएन, मेरो यो त्यो भएन भनेर चाहिँ मेरो आफ्नै जीवनसँग कहिले पनि गुनासो गरिनँ। यो चाहिँ कुनै भन्छु नि म नाप्ने यन्त्र, भित्रको नाप्ने यन्त्रले नाप्ने छ भने पनि मैले आजसम्म म आफूसँग गुनासो गरेको ठाउँ छैन, गर्दिनँ।
अनि तपाईँले जुन तरिकाले अब राजनीतिमा हुर्किनु भएको छ नि, तपाईँले अहिलेसम्म बुझेको राजनीति चाहिँ कसरी बुझ्नु र देशको राजनीति के रहेछ?
हजुर, अब हामीले अस्ति कस्तो रहेछ बुझ्न त बुझे हो पहिल्यै होइन, तर पनि अब यो हिजो अस्ति भदौ 23 र 24 गतेको जेनजी आन्दोलन किन भयो भन्ने कुराहरू त हामीले भन्नै पर्दैन, प्रमाणित भइसकेको छ होइन। जसले चाहिँ देश परिवर्तन गर्छु भनेर चाहिँ त्यो ठाउँमा पुग्यो, तर त्यसले देश परिवर्तन गरेन, आफ्नै मात्रै परिवर्तन गरेछ भन्ने कुराहरू चाहिँ भयो होइन। हामी त्यो तरिकाबाट चाहिँ बिल्कुल अपोजिटमा छौँ हामी होइन। हामीले चाहिँ अहिले काम गरिरहेको शैली भनेको चाहिँ हामी 5 रुपियाँ आउँछ भने 5 रुपियाँ इन्भेस्ट गर्ने हो होइन। अब पहिलाको राजनीतिक कर्मीहरूको चाहिँ के रहेछ भन्दाखेरि उहाँहरूसँग 1 करोड छ भने 80 लाख चाहिँ के अरे त्यति पनि होइन होइन, उहाँहरूले 50% के अरे लगानी गर्नुहुन्छ, 50% चाहिँ आफ्नो लागि चाहिँ आफ्नो पारिवारिक व्यवस्थापनमा लाउनु हुँदो रहेछ। हामी त्यो गर्दैनौँ। अहिले हामी जसरी आएका छौँ, हामी आफ्नै पैसाले आएको छौँ, आफ्नै खर्चले काम गरिरहेका छौँ र अरू सहयोगी दाताहरूबाट आएका चाहिँ ती सहयोगहरूले चाहिँ काम गरेर चाहिँ रिजल्ट निकालिरहेका छौँ होइन। धेरै परिवर्तन छ। हामीले त्यो ठाउँमा काम गर्न त्यो ठाउँमा पुग्यौँ भने होइन पक्का पनि परिवर्तन आउँछ। सबैभन्दा ठुलो कुरो मैले भन्छु दिमाग धेरै चलाउनै पर्दैन क्या। म यो के अरे यता माओको सिद्धान्त, यता कसको यता के अरे दक्षिण यतापट्टिको त्यो दुनियाँ राजनीतिक सिद्धान्तहरू टाउकोमा लाउनै पर्दैन, हामीले घोक्नै पर्दैन, पढ्नै पर्दैन क्या हामीले त्यो त्यत्रै धेरै। व्यावहारिक हिसाबमा मैले के गर्दाखेरि चाहिँ राम्रो हुँदो रहेछ भन्ने कुरा त हामीलाई थाहा भइसक्यो नि त होइन। भ्रष्टाचारबाट मात्रै यसलाई चाहिँ भ्रष्टाचारलाई चाहिँ रोक्न सकियो भने त्यहाँबाट चाहिँ काहीँ त्यो बजेटहरू काहीँ जाँदैन नि त होइन। सबै देश विकास र समाजका लागि चाहिँ विकास हुने भएकोले गर्दाखेरि भ्रष्टाचार रोक्न जरुरी छ होइन। हामी चाहिँ त्यो ठाउँमा पुग्यौँ भने भ्रष्टाचार गर्दैनौँ। नगरिसकेपछि त्यसले चाहिँ सधैँ 50% काम गर्नुहुन्थ्यो, हामी 100% काम त्यसले गर्छौँ। त्यसो भइसकेपछि सो त राम्रो हुँदै आउँछ, धेरै टाउको दुखाउनै पर्दैन। र अर्को कुरा सधैँ भन्ने भनेको चाहिँ कर्मचारीहरूमा पनि समस्याहरू देख्छौँ हामी होइन। मानौ म वडाध्यक्ष बने होइन, मानौ म मेयर बने, मानौ म उपमेयर बने भने अब म त एउटा लिडरको रूपमा बस्ने हो, तर चलाउने भने कर्मचारीले गर्छ क्या। त्यो कर्मचारी बदमासी भइदियो भने पनि धेरै चाहिँ त्यहाँबाट पनि समस्या आएको छ। एउटा भ्रष्टाचार र अर्को चाहिँ कर्मचारी तन्त्र होइन।
कतिको मान्छेलाई चाहिँ नेतृत्व गर्न पठाउनु पर्छ त्यहाँ भन्दाखेरि चाहिँ मसँग काम गर्ने होइन टिममा कर्मचारीहरू इमान्दार छ कि छैन भनेर चाहिँ पहिचान गर्न सक्ने खुबी भएको मान्छे चाहिँ पठाउनै पर्छ। फेरि पनि म इमान्दार मात्रै भएर भएन होइन, मैले त्यति चाहिँ छुटाउन सक्नुपर्छ होइन। त्यति छुटाउन सकेँ भने, सकियो भने चाहिँ त्यहाँबाट पनि हामी बचिहाल्छौँ होइन। त्यहाँबाट चाहिँ नराम्रो कुराहरू आउँदैन, हुँदैन, काम बिग्रिँदैन होइन। यी एक दुईवटा कुराहरू चाहिँ सम्हाल्ने हो भने राम्रो गरी काम गर्न सकिन्छ। धेरै ठुला कुराहरू सोच्नु पनि परेन हामीले होइन। सानैदेखि सुरुवात हुने यसरी गर्दै गयो भने सबैले त्यो संस्कार चाहिँ सिक्नै पर्छ क्या।
सिक्नै पर्छ। अब तपाईँ एक श्रम संस्कृति पार्टीको महिलाको प्रतिनिधित्व गर्नुहुने एकजना नेत्री, अब त तपाईँ नेता पनि हुनुहुन्छ, किनभने लिडर पनि हो।
अब
अब त तपाईँ श्रमदाता हुनुभयो भने जे जस्तो भने तपाईँ लिडर, त्यही पनि श्रम संस्कृति पार्टी जस्तो लोकप्रिय पार्टीको तपाईँ केन्द्रीय लिडर हुनुहुन्छ।
हजुर सरी
तपाईँ जस्तै अन्य काङ्ग्रेस, एमाले र माओवादीको लिडरहरू पनि हुनुहुन्छ, महिला लिडरहरू। अरू र तपाईँमा के फरक होला जस्तो लाग्छ आफैले आफैलाई सोच्दा?
म धेरै फरक छु। मैले अघि भनिहालेँ नि, म भ्रष्टाचार गर्दिनँ होइन, म नभएका कुरा गर्दिनँ, म के अरे स्टेजमा गएर एउटा बोल्ने अनि व्यवहारमा अर्को काम गर्दिनँ होइन। अनि त्यो मिठा मिठा कुरा गरेर चाहिँ के अरे भाषण दिने म काम गर्दिनँ, काम गर्नुपर्छ भनेर भन्छु म होइन। धेरै फरक छ र उहाँहरू र ममा त धेरै फरक छ। हामी जे जति काम जति बोल्छौँ त्यति गर्छौँ, तर उहाँहरू धेरै बोल्नुहुन्छ, काम गर्नुहुन्न।
श्रम संस्कृति पार्टीमा मिना सिङ्गकज्यूको प्रवेशले या तपाईँको एउटा प्रतिनिधित्वले कति फरक पार्छ?
फरक पार्छ, एकदमै फरक पार्छ। अब मैले यो घाँटी पनि अलिअलि समस्या छ, सन्चै छ चाहिँ भने होइन, यो चिसोले सरी धेरै फरक पार्छ। मेरो उपस्थितिले, मेरो सहभागिताले। मैले यो 3.5 वर्षको अन्तरालदेखि निरन्तर रूपमा एक दिन पनि नछुटाइकन काम गरिरहेको मान्छेलाई कतिसम्म चाहिँ थाहा होला होइन, एदेखि जेडसम्म थाहा छ के अरे कति कुन कुन अभियानले कतिको चाहिँ के अरे साकार रूपहरू पायो, कति चाहिँ के अरे सफल भए, कति चाहिँ मध्यम खालको भए, कति चाहिँ एकदम उत्कृष्ट बने होइन, अथवा कुनै अलिक प्यासिभ पनि भयो होला भन्ने कुरा त सबै कुरा थाहा छ नि त मलाई होइन। अब सुरुवातदेखि 3.5 वर्षदेखि 4 वर्ष हुन लाग्यो सम्म चाहिँ एक दिन पनि नछुटाइकन यो अभियानसँग रहेको मान्छे होइन, अचानक यहाँ नहुँदाखेरि त धेरै क्षति नै हुन्छ होइन, घाटा पनि हुन्छ होइन। मलाई पनि त थाहा हुन्छ नि, मानव मेयर हर्क साम्पाङ हुनु भएन भने भनेर कहिलेकाहीँ चाहिँ म सम्झिन्छु क्या, उहाँ हुनु भएन भने सोच्नु त नहुने, उहाँ पछाडिको सोच्ने कुरा भएन, उहाँ हुनु भएन भने चाहिँ धेरै गाह्रो हुन्छ भन्ने पनि लाग्छ।
उहाँ पछाडिको
किनभने उहाँले गर्नुपर्ने त्यो जुन कामहरू छ नि त्यो अर्कोले निर्वाह गर्न सक्दैन कि। अस्ति एकजना यो च्याट जिपिटी भन्ने एउटा जेपिटी भन्ने रहेछ नि त, के अरे त्यो एप्स होला होइन, हो त्यहाँ चाहिँ सोधेको रहेछ एकजनाले। अब त्यो एउटा रमाइलो कुरा पनि, अनि हर्क साम्पाङ र आफै जसले त्यो एप्स चलायो अब बिच चाहिँ के फरक छ भनेर सोधेको रहेछ क्या प्रश्न गर्दाखेरि त्यो नजाने गाउँको बाटै नसोध्नु, उसँग के अरे किन तुलना गर्छस् तँलाई, उसँग त कसैलाई तुलना गर्नै सकिन्न भनेर चाहिँ जवाब दिएको रहेछ क्या एप्सले होइन।
यो गम्भीर विषय निकाल्नुभयो कि तपाईँले मलाई सामान्य तरिकाले भनिदिनु भयो।
हजुर
आखिर तपाईँले भन्नुभएको जस्तो मेरो हर्क साम्पाङज्यू नै चाहिँ यो देशलाई किन आवश्यकता छ, आखिर उहाँ जस्तो अरू किन छैन होला तपाईँहरूको नजरमा के छ यो प्रश्न?
होइन, हाम्रो त त्यही त हो, उहाँ अहिलेसम्म पैसा छुनु नै भएको छैन होइन, पैसै नछुने मान्छेले भ्रष्टाचार गर्छ भन्ने कुरै भएन होइन। कसै कसैले त्यो इन्टेन्सन पनि हुनसक्छ, उहाँ धरानभन्दा बाहिर जाँदा प्रोग्रामहरूमा जाँदाखेरि चाहिँ मेयर साहब तपाईँको अभियानलाई एकदमै म मनदेखि चाहन्छु अनि म यति सहयोग दिन चाहन्छु भनेर केही रकमहरू दिन खोजेकोहरू पनि देखियो, हामीले भिडियो क्लिप्सहरूमा देख्यौँ। तर उहाँले सरी त्यहाँ पनि उहाँले झुकिएर पनि लिनु भएन। कतिपय भाषा बिर्सिन्छ नि, मेरो अभियान त च्यारिटीबाट चलेको छ होइन, मैले लिनुपर्छ यो जसरी पनि भन्ने कुरामा चाहिँ उहाँ कहिले चुक्नुहुन्न होइन,
भ्रष्टाचार त उहाँले गर्दिनँ भनेर त पाथिभराको कसम नै
पटकै गर्नु कसमै खानुभएको छ। र उहाँ आजसम्म एक दिन पनि चुक्नु भएको छैन, आजसम्म उहाँले 5 रुपियाँ छुनु पनि भएको छैन होइन। तर अब सहयोगको माध्यमबाट समाज परिवर्तन गर्छु, विकास गर्छु, देश बनाउँछु भन्ने मान्छेले कुनै कुनै त माध्यम राख्नु पर्यो। त्यो माध्यमको बलियो आधार म पनि हो होइन, मध्यस्थकर्ताको रूपमा दैनिक जस्तो मेरो चाहिँ अकाउन्टमा लाखौँ जम्मा भइरहेको हुन्छ होइन।
अब जहिले म यो कार्यालयमा आउँछु ब्यागभरि त्यो के अरे सहयोग लिएर जान्छु, त्यसलाई व्यवस्थित गर्ने अनि त्यसलाई कुन सिलसिलामा आएको हो त्यसलाई चाहिँ रेकर्ड राख्ने, हस्तान्तरण गर्ने र काममा लगानी गर्ने हामी छौँ। केही व्यक्तिहरू, धेरै छैन होइन।
जस्तै अहिलेको अत्यन्तै चर्चित लिडरहरू हुनुहुन्छ नि हाम्रो देशमा, म पुरानो पार्टीको नाम लिँदिनँ, नयाँ पार्टीको चर्चित लिडरहरू जस्तै रवि लामिछाने, उहाँहरू पनि भर्खरै 3-4 वर्ष हुँदैछ, त्यति धेरै टेस्टेड हुन पाएको छैन, केही टेस्टेड भन्ने भइसक्नु भएको छ।
हजुर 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 हजुर।
रवि लामिछानेज्यू, कुलमान घिसिङज्यू, त्यस्तै गरेर मेयर हर्क साम्पाङज्यू, बालेन शाहज्यू, गोपाल लामाज्यू जनताले अत्यन्तै रुचाएको, फरक के के होला त्यही लिडरहरूमा र मेयर हर्क साम्पाङ के के भेट्नुहुन्छ तपाईँ?
उहाँहरूमा फरक छ, धेरै फरक छ। जो अहिले हर्क साम्पाङसँग जोड्नुभएका नामहरू मध्येमा होइन, नयाँ लिडरहरू जो आउनुभएको छ हर्क साम्पाङ जस्तो के अरे बलमा पनि र बुद्धिमा पनि र भिजनमा पनि मिसनमा पनि उहाँहरूले सक्नु नै हुन्न होइन।
नयाँ लिडर जनताले खोजेको।
उहाँहरूलाई अब भिजन बनाउनु हुन्छ होला, भिजन चाहिँ राम्रो लाग्ने, तर भिजनलाई चाहिँ पुरा गर्नको लागि त गर्नु पर्यो नि त, कार्यान्वयन गर्नु पर्यो नि, उहाँहरूले कार्यान्वयन गर्न सक्नुहुन्न होइन। र अब त्यसमा चाहिँ ल कुनै भिजन बनाइयो अन the spot शरीर नै खट्नुपर्छ होइन, जानुपर्ने ठाउँमा उहाँहरू शारीरिकमा पनि जानु सक्नुहुन्न होइन। अनि धेरै फरक छ। उहाँ त हर्क साम्पाङ त बलको काममा पनि तयारी हुनुहुन्छ, बुद्धिको काममा पनि तयारी हुनुहुन्छ। जुन जुन मान्छेसँग जुन जुन नवरस हुन्छ नि मान्छेको जीवनमा, त्यो सबै कुरा छ उहाँसँग। माया छ, प्रेम छ, बल छ, बुद्धि छ, विवेक छ होइन। ईर्ष्या पनि अलिअलि हुन्छ होइन, र करुणा एकदमै उहाँलाई देख्दाखेरि मान्छेले एकदम कठोर जस्तो देखिन्छ, तर यति चाहिँ लोयल हुनुहुन्छ, त्यो चाहिँ हामी सँगै नजिक रहेर काम गर्नेहरूलाई मात्र थाहा हुन्छ। त्यसैले अब बुद्धिको काममा चाहिँ धेरैजना सँग उहाँको मिल्छ होला, तर बलसँगै काम गर्नु पर्यो भने कोकाको भिरमा जान यो कुनै पनि नेताले सक्नुहुन्न होइन। फिल्डमा काम लगाएर उहाँहरू खाली खुट्टा हिँड्न सक्नुहुन्न, अर्को सर खाली खुट्टा हिँड्नुहुन्छ होइन। अनि जे औजारहरू चलाएर अहिले उहाँ आफैले चाहिँ औजार चलाएर चाहिँ यो अभियानलाई चाहिँ स्थापित गरिसक्नुभयो, अरूले औजार चलाएर स्थापित गर्न सक्नुहुन्न, सुरुवात पनि गर्न सक्नुहुन्न क्या उहाँहरूले। धेरै फरक, धेरै फरक छ। हर्क साम्पाङ जतिको नेता त नेपालमा अरू कसैले तुलना नगरे पनि हुन्छ होइन। हामीलाई थाहा छ नि त काम गर्ने मान्छेलाई हाम्रा नेताहरू कस्तो हुनुहुन्छ, यत्रो राष्ट्र त छ हाम्रो होइन, कसले के गर्नुहुन्छ भन्ने त छर्लङ्गै छ नि त। अझै हर्क सरसँग त हामी सँगै नजिकमा रहेर काम गरेको, उहाँ कस्तो बोल्नुहुन्छ होइन, र कस्ता मान्छेहरूलाई चाहिँ उहाँले चाहिँ त्यो उ गरिराख्नुहुन्छ भन्ने कुराहरू थाहा छ नि त। त्यसैले उहाँहरूले हर्क साम्पाङ जस्तो कुनै पनि नेताले अलराउन्डर रूपमा काम गर्न सक्नुहुन्न।
कार्यक्रमको अन्तिममा छौँ मिना मिस, तपाईँसँगको यो संवाद भले केही अर्थपूर्ण पनि रह्यो होला। म तपाईँलाई अब केही प्रश्न मात्रै गर्छु।
हजुर हुन्छ, भइहाल्छ।
श्रम संस्कृति पार्टीको माहौल अत्यन्तै राम्रो देखिन्छ, विशेष गरेर 1 नम्बर प्रदेशमा रहेको 14वटा जिल्लालाई हेर्ने भने अत्यन्तै राम्रो माहौल छ।
हजुर।
पश्चिममा पनि सङ्गठन विस्तार गर्ने तपाईँहरूको तयारी छ। पूर्ण रूपमा फागुन 21लाई पक्कै पनि निर्वाचन गर्न सफल भयो भने फागुन 21 पछिको तपाईँहरूको परिणाम कस्तो होला भन्ने अहिले समीक्षा गर्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, केही हुन्छ नि मनमा हेरेर जनताले दिएको साथलाई हेरेर कसरी समीक्षा?
मलाई चाहिँ मान्छेले दुई प्रकारले सोध्छ होइन। एउटाले काम गरौँ फलको आश नगरौँ होइन भन्ने सोध्छ भनेदेखि अर्कोले काम पनि गरौँ फलको आश पनि राखौँ भन्ने खालको सोध्छ। मैले आफूले सोच्ने कुरा भन्ने हो, म काम गरौँ फलको आश नराखौँ भन्ने मान्छे हो। त्यसको मतलब कामै नगर्ने, काम गरेपछि कसरी फलको आश नराख्ने भन्ने खालको कुराहरू आउँछ। तर हामीले काम चाहिँ एकदमै राम्रो गर्ने, अस्वाभाविक रूपमा परिणाम राम्रो आउँछ होइन। त्यसैले अब यो भन्दा पनि कस्तो आउँछ के आउँछ भन्दा पनि सक्दो राम्रो गर्ने हो होइन भन्ने मात्रै छ मलाई चाहिँ
तर राजनीतिमा त चाहियो नि, किनभने सत्तामा पुग्न पर्यो, आफ्नो सरकार बनाउनु पर्यो।
होइन। त्यही त राम्रो गर्नु परेन, मैले सङ्गठन विस्तार राम्रो गर्नु पर्यो, जनतालाई कन्भिन्स गराउनु पर्यो, आफूले ल्याएको चाहिँ के अरे त्यो घोषणापत्र भयो, एजेन्डाहरू भयो होइन, मनपर्ने चाहिँ जनतालाई चाहिँ प्रभाव पर्ने र प्रभाव मात्रै पर्न भएन, भोलि गएर चाहिँ जसरी हर्क सर पहिला पानीको एजेन्डा लिएर आउनुभयो होइन, त्यो लिएर आउनु भइसकेपछि एजेन्डा लिएर आएर जित्नु मात्रै भएन नि त, उहाँले त व्यवहारमा पनि उतारिदिनु भयो होइन। यस्तो खालका एजेन्डाहरू चाहिँ लिएर आउनु पर्यो होइन, अनि काम गर्नु पर्यो, आफै राम्रो हुन्छ।
तपाईँलाई फागुन 21 पछि माननीयको रूपमा देख्न पाउँछ नि नेपाली समाजले?
हजुर। म चाहिँ अहिले चाहिँ केही भन्न सक्दिनँ। म आफै राम्रो काम गर्नुपर्छ भनेर चाहिँ बिहान आँखा खुल्ने बित्तिकै चाहिँ रेडी भएर म यहाँ सचिवालय भनौँ, कार्यालय भनौँ, अनि आफन्तहरू, साथीभाइहरू, टिम होइन, टिम मेम्बर्सहरूसँग भेट्ने, सहयोगी दाताहरू, अब जस्तो खालको के अरे हाम्रो नेचर छ, जस्तो प्रकृति छ नि हाम्रो अहिले यो पार्टीको अनि हाम्रो टिमको, हाम्रो क्याम्पेनको, त्यही अनुसार चल्ने हो नि त होइन।
अरूले चाहिँ 10 लाख ऋण ल्याएर चाहिँ सजी सजावट गर्ने उहाँहरूको कल्चर होला। अब हामी चाहिँ थोपा थोपा मिलेर होइन, अब सिन्का सिन्का जोडेर परिबीले गोड लायो भन्ने एउटा गीत छ नि, यति सार्थक छ त्यो गीत होइन। एउटा सानो सिन्का ल्याउँछ, अर्को सानो सिन्का ल्याउँछ, तर त्यसले सुन्दर घर बनाउँछ होइन। हामी त्यस्तै त्यस्तै परेका छौँ। त्यसैले सहयोगी दाताहरू सानो ठुलो सबै प्रकारको आउनुहुन्छ हामीसँग। अनि त्यो भएकोले गर्दाखेरि उहाँहरूसँग सबैजनासँग कुरा गरिराख्दाखेरि चाहिँ हामी अब सम्भव छ, राम्रो छ होइन, मन पराइराख्नु भएको छ भन्ने चाहिँ अब माहौलले पनि बताउँछ होइन। हामी चाहिँ राम्रो गर्नुपर्छ भनेर लाग्ने हो। म चाहिँ एकदमै कहिलेकाहीँ बेलुकासम्म पनि म यहाँ हुन्छु होइन। मलाई त्यो अल्छी के अरे मन नलागेर बस्छु होला त, म कसैको करकापले यहाँ मलाई राख्न सक्दैन होइन। मेरो आफ्नो चाहिँ भित्र इच्छाले राखेको म यो गर्छु, म मेरो जिम्मेवारी यहाँ हो होइन। अनि यो चाहिँ आधारहरू बनाउनुपर्छ हाम्रो। अब धेरै चाहिँ केन्द्रीय कमिटीहरू अर्को सरहरू बाहिर जानुहुन्छ, हामीले चाहिँ यहाँ टेक्ने आधार नै नबनाएपछि त हिँड्ने कसरी होइन। ती आधारहरूलाई कसरी बलियो बनाउन सकिन्छ, मेरो सचिवालयलाई कसरी स्ट्रङ बनाउने, अनि जनताहरूलाई कसरी प्रभाव पार्ने, उहाँहरूलाई मनपर्ने काम कसरी गर्ने, उहाँहरूलाई लाभान्वित हुने काम कसरी गर्ने भन्ने खालको हुन्छ नि त। त्यो काम गरिरहेको हुन्छ, त्यसैले पनि अवश्य सफल हुन्छ। अब देख्ने नदेख्ने त्यही पोजिसनमा चाहिँ यही हुन्छ भन्न सक्दिनँ म चाहिँ, समय छ नि त।
हजुर, अब संवादको अन्तिम एउटा प्रश्न तपाईँलाई गरेँ, यदि मेयर हर्क साम्पाङज्यूको ठाउँमा कुनै अरू नेताले यही श्रम संस्कृति पार्टीको एजेन्डा अहिले तपाईँहरूको जुन छ त्यही एजेन्डा सुनाउनु भयो र नाम पार्टीको नाम पनि श्रम संस्कृति पार्टी नै राख्नु भएर पार्टी खोल्नु भएको भए, जस्ताको तस्तै व्यक्ति मात्रै अर्को हुनुभएको भए तपाईँ पार्टी प्रवेश गर्नुहुन्थ्यो?
हजुर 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 गर्दिनँ थिएँ म। काम गर्नु, कामलाई व्यवहारमा उतार्नुपर्छ भन्ने मान्छे हो। हामीले गरेका कामहरूले राम्रो रिजल्ट दिइरहेछ होइन। अनि त्यो बोलेर चाहिँ एउटा बोल्ने अनि कामको चाहिँ त्यो आउटपुट नै ननिकाल्ने, त्यही भएर त पहिला गरिएन होला होइन। अब अहिले चाहिँ काम गरिसकेपछि हामीले रिजल्ट पनि निकालेको छौँ। फुल रोपिसकेपछि त फुल्ने त बनाउनु पऱ्यो नि त होइन। त्यसैले अब यहाँ चाहिँ हामी आफैले गरिरहेछौँ फेरि त्यो काम चाहिँ होइन। आफैले गरेको कामले, हिजो गरेको कामले आज यति राम्रो राम्रो परिणामहरू दिइरहेको छ भने यसरी नै बढाउँदै लाने हो नि त होइन। त्यही भएर अब राम्रो पनि लागेको छ, माया पनि लाग्छ आफूले गरेको होइन, दुःख गरेको माया पनि लाग्छ, राम्रो पनि लाग्छ र सबैले मन पनि पराइदिइराख्नु भएको छ। सबैले बिस्तारै बुझ्नुहुन्छ, जतिले बुझ्नु भएको छैन अब बिस्तारै बुझ्नुहुन्छ। अब एकैचोटि त्यो जादुगर जस्तो ढ्याङढ्याङ भएर चाहिँ अधिराज्यभरि त हुने कुरा आउँदैन। फेरि यो दर्ता भएको पनि धेरै भएको छैन होइन। पार्टी विस्तारको क्रममा हामी एकैछिन पनि बसेका छैनौँ। सङ्गठन विस्तारमा जानुहुनेहरू बाहिर जानुहुन्छ, हामीले यता सचिवालय व्यवस्थापन सम्हाल्नेले हामीले सम्हालिरहेका छौँ भने नि मैले दैनिक चाहिँ मेरो हातमा लाखौँ किन आउँछ त भन्दाखेरि श्रम संस्कृति पार्टी बलियो हुनुपर्छ। यहाँ पर्ने चाहिँ अप्ठ्यारा आर्थिकको कारणबाट चाहिँ अप्ठ्यारो पर्ने कुराहरूमा चाहिँ हामी आर्थिक सहयोग गर्छौँ भनेर जसले चाहिँ आफ्नो के अरे यहाँ शरीर प्रत्यक्ष रूपमा ल्याउन सक्नुहुन्न होइन, भौतिक शरीर, उहाँहरूले आर्थिक सहयोग गर्नुहुन्छ। उहाँहरू र पार्टी बिचको चाहिँ मध्यस्थकर्ताको रूपमा चाहिँ सक्रिय भूमिका निर्वाह गरिरहेको हुन्छ होइन। त्यसैले अब बिस्तारै राम्रो हुन्छ, सबै राम्रो हुन्छ। हिजो एकजनालाई म सम्झन चाहन्छु, अब 8-10 वर्ष पछाडि त यसो सम्झेको कुनै पनि पार्टीको अस्तित्व नै रहँदैन होला, श्रम संस्कृति पार्टी मात्रै हुन्छ होला जस्तो लाग्छ भनेर भन्नुहुन्थ्यो शुभेच्छुकले होइन, शुभचिन्तकले।
हजुर,
त्यो अनि उहाँको अनुमान सही हो कि जस्तो पनि लाग्छ क्या।
ए तपाईँलाई पनि त्यस्तो लाग्छ कि अबको 8-10 वर्ष पछाडि यो देश?
यहाँ कामै नगरी त हुँदैन नि त होइन, लाग्छ नि, लाग्छ मलाई, किनभने काम नगरी कसरी, कामै नगरी कसरी हुन्छ त होइन। त्यो भ्रष्टाचार गरेर म एक दिन धनी आउला, मनमा धन के अरे शान्ति हुँदैन होइन। हामी त आफ्नो, म सधैँ भन्ने गर्छु, ढाँट्न पर्दाखेरि हामी यति धेरै अभियानमा काम गरेको छौँ, ढाँट्न छल्न सकिन्छ नि त। हर्क सरलाई म यो ढाँट झुक्याइदिन सक्छु कि, तर झुक्याउनु हुँदैन, ढाँट्नु हुँदैन भन्ने आत्मा छ नि त मसँग होइन। त्यो असल आत्मा भइसकेपछि मैले ढाँटेँ भने त मलाई रातभरि निद हुँदैन, चैन हुँदैन, मजा हुँदैन। त्यसैले मैले आफूलाई ढाँटिनँ भने अवश्य त्यहाँ बदमासी हुँदैन होइन। किनभने यो त हर्क सरको लागि मात्रै गरेको होइन नि त, मेरो आफ्नो लागि नै गरेको। मैले निदाउनुपर्छ, मनमा सन्तुष्टि लिएर सुत्नुपर्छ, जीवन चलाउनुपर्छ, खुसी भएर भोलिपल्ट निस्किनुपर्छ होइन। आज मात्रै होइन नि त, यो त भोलिपल्ट फेरि आएर गर्नुपर्छ। त्यसैले आफूले चैनका साथ निदाउनका लागि होइन, अनि सुत्नका लागि र सबैजनाको अगाडि खुसी भएर देखिनको लागि त त्यस्तो बदमासी गर्नु त भएन होइन। ढाँट्दा त आफूलाई पोल्छ नि, देख्नुहुन्न हर्क सरले, तर म ढाँट्दिन सक्छु, तर म आत्मा ढाँट्न सक्दिनँ। त्यसैले मैले बदमासी गर्दिनँ। त्यसैले यस्ता व्यक्तिहरूलाई उहाँले चुज गर्नुपर्छ, चुज गर्नु पनि भएको होला र जिम्मेवारी दिनुभएको होला।
तपाईँको
म चाहिँ साँच्चै सक्दिनँ।
थुप्रो समय दिनुभएको छ, तपाईँसँग केही कुराहरू राखेको छ, केही प्रश्नहरू छुटेका पनि छन्।
हजुर
आगामी आउने दिनमा तपाईँसँग पनि अर्को संवाद गर्ने बाचा पनि गर्न चाहन्छु। र तपाईँको जुन तरिकाको अब पार्टीमा लाग्नु भएको छ, सामाजिक काममा त अगाडिदेखि नै हुनुहुन्थ्यो, सफल कार्यकालको हजुरलाई शुभकामना पनि भन्न चाहन्छु, बधाई पनि दिन चाहन्छु।
हजुर, धन्यवाद, धन्यवाद।
जाँदा जाँदै तपाईँलाई देख्नुहुने आम नेपाली दर्शक महानुभावहरूलाई छोटो सन्देश छोडिदिनुहोस् न, के भन्नु?
अहिले मलाई तत्कालै भन्न मन लागेको कुरा चाहिँ के हो भन्दाखेरि धेरै इनबक्सहरू आउन थाल्यो क्या मलाई। अब तपाईँले पनि बाहिर कार्यक्रमहरूमा हर्क सरहरूसँगै हिँड्नुपर्छ, आउनुपर्छ, बोल्नुपर्छ, हिँड्नुपर्छ भनेर उहाँहरूले एकदमै हटली रिक्वेस्ट गरिराख्नु भएको छ होइन। तर हाम्रो यस्तो हुन्छ, जिम्मेवारी फरक फरक हुन्छ होइन। अब हामीले यता सचिवालय हेरेको मान्छेले चाहिँ यहाँ मेरो उमा चाहिँ यो टेक्ने आधारहरू भने नि मैले अघि, यो आधारहरूलाई कसरी बलियो बनाउने त भन्ने कुराहरूमा हाम्रो भूमिका हुन्छ यहाँ होइन। थुप्रै प्रकारको भूमिका छ। हामीले श्रम संस्कृति पार्टीको पार्टी कार्यालयलाई व्यवस्थापन गर्नु छ, हामीलाई विभिन्न प्रकारका चाहिँ सामग्रीहरू चाहिएका छन्, हामीसँग बजेट छैन, सबैजनाबाट चाहिँ सहयोगी दाताहरूबाट जुटाउनु छ होइन। त्यसैले अब यो अहिले चाहिँ यो भूमिकामा म भएको कारणले गर्दाखेरि बाहिर चाहिँ हिँड्न सक्दिनँ। धेरैपल्ट हर्क सरले धेरैपल्ट जाउँ बाहिर भन्नुभयो, धेरैपल्ट होइन कैयौँपल्ट, प्रत्येकपल्ट बाहिर जाने बेलामा जाउँ भनेर भन्नुहुन्छ। तर मेरो जिम्मेवारी बोध भइसकेपछि म चाहिँ जाँदिनँ, पहिला यो सेटल गरौँ होइन। हामीले सुरुवात के गर्ने, हामी चारैतिर घुमेर आएर कार्यक्रम गरेर आउने ठाउँ त यही हो नि फेरि होइन। अनि आउँदाखेरि यो ठाउँ थिएन भने होइन, त्यो ठाउँ यहाँ म कार्यक्रम गरेर देशव्यापी रूपमा कार्यक्रम गरेर फर्किने त्यो एउटा ठाउँ के अरे बनेको छैन भने चाहिँ त्यो पहिला बनाउन जरुरी छ भनेर चाहिँ हामी यो ठाउँ बनाउनका लागि अहिले बाहिर पनि यति धेरै आउनुभएको छ सबैजना होइन। यहाँ हाई हेलो नमस्कारहरू गरिराख्नु भएको छ। यो ठाउँ नै बलियो र यो आधारै नभए उहाँहरू कहाँ आउनुहुन्छ? त्यसैले सबैजना आएर बस्ने, सँगै चिया खाने, सँगै हाम्रा चाहिँ कामहरू होइन, सँगै अगाडि बढाउने मान्छेहरू आउने ठाउँ बनाउन जरुरी छ। त्यसैले अहिले चाहिँ म चाहिँ यहाँ छु। त्यसैले अब बिस्तारै बिस्तारै बाहिर पनि निस्क्यौँला, अब मिडियामा त निस्किराखेकै छौँ होइन। अब त्यो कुराहरू चाहिँ अहिले चाहिँ हर्क सरलाई पनि मैले अहिले म चाहिँ जाँदिनँ, यो कुरा हामी गर्छौँ होइन भनेर चाहिँ रिक्वेस्ट गरेको छु। तपाईँहरूले पनि बुझिदिनु होला भन्न चाहन्छु।
हस्, समय र समाजको निम्ति हजुरलाई धेरै धेरै धन्यवाद। नमस्कार।